8 पास गरेर, बेल्टा हान्यो खाडीमा झरेर, चिन्ता छैन केही, हो कि होइन? हो, एक बोतल डिउ ल्याउँछु, चिनी खामिरा घोल्छु। यता फेरि कसले कहाँ खामिरा घोलेर हाँस्दै त्यहाँ पर एउटाको। हो, एक बोतल डिउ ल्याउँछु, चिनी खामिरा घोल्छु, मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई रेड लेबल नि, हो कि होइन हौ? खत्रै दिन्छु नि त मैले त नि, सिटीमिटीको मान्छे त कहाँ हो र म पनि। अब यो मान्छे कहाँ जन्म, यस्तो मान्छे कसरी यो साउदीमा आयो भन्नुहुन्छ होला। म एकदम खतरा मान्छे हेर्नुहोस्, घरमा एकदमै खतरा मान्छे। यहाँ विभिन्न सङ्घ संस्थाका अध्यक्ष, कोषाध्यक्ष, ठुल्ठुला भुँडीवाल बुढीवाल सबै देखिरहेको छु। म पनि एउटा नेपालको अध्यक्ष नै हो हेर्नुहोस्। नेपालमा अध्यक्ष गर्थेँ मैले। के को अध्यक्ष थिएँ भन्दाखेरि भात मारा सङ्घको हेर्नुहोस् न, भुँडी नै यस्तो छ, भात पनि डुँडैमा हालेर दिन्छु नि त मैले त, त्यस्तो खालको मान्छे हो म। यहाँ पर एकजना दाइको पनि भुँडी ठुलो देख्दै डुँडमै खानुहुन्छ कि कसो हो? कोही बोल्नुहुन्न त्यसका बाद। सबैको यो घोक्रो फुटे जस्तो छ। अघि पशुपतिसँग गीत गाउँदाखेरि साह्रै गाह्रो छ। अहिले यो साउदी अरबमा निकै चर्चामा आएको पारिवारिक समाजको बारेमा एउटा कुरा भन्न चाहन्छु म। यो पारिवारिक समाजको चाहिँ एउटा स्वार्थ देखेँ मैले, साह्रै स्वार्थी समाज रहेछ यो, साह्रै स्वार्थी समाज, साह्रै स्वार्थी समाज। यसको एउटै मात्रै स्वार्थ के चाहिँ देखेँ भन्दाखेरि दुखी पीडितलाई चाहिँ सहयोग गर्ने स्वार्थ रहेछ हौ यसको। पारिवारिक समाजको लागि ताली चाहिँ कसले बजाउँछ हौ? भरे रोममा गएर बजाउने कि क्या हो? त्यस्तै गरेर यहाँ कसलाई देखिरहेको छौँ भन्दाखेरि हाम्रो राजदूतावासबाट आनन्द शर्माजी पनि आउनु भएको छ। उहाँलाई पनि के गर्नु भन्दा सम्झिन चाहन्छु क्या फेरि। उहाँ र मेरो बाले सँगै पढेको हेर्नुहोस् है, एउटै सिटमा बसेर पढेको अरे। मैले चाहिँ फेरि आमाको भुँडीबाटै देखेको नि फेरि। त्यस्तो खतरा मान्छे म, यस्तो खतरा मान्छे म, यस्तो खतरा। मेरा बाउ चाहिँ फेरि हलो जोड्छ अरे गाउँमा, यहाँ आएर म यस्तो भइसकेँ। त्यस्तो यो मान्छे कसरी जन्म्यो भन्नुहुन्छ होला। म त बाटामा जन्मेको हेर्नुहोस्, बाटामा जन्मेको। कसरी बाटामा जन्म्यो? कोही घरमा जन्मिन्छ, कोही हस्पिटलमा जन्मिन्छ भन्नुहुन्छ होला। म चाहिँ बाटामा जन्मेको हेर्नुहोस्। नेपालका बाटा हेर्नुहोस्, मेरो मम्मीलाई झ्याप्पै अब एम्बुलेन्समा हालेर लगेको अरे, खाल्डो परेछ बाब्रा, त्यो गाडी हाल्दा पनि नपुर्ने खालको खाल्डो रहेछ हेर्नुहोस् है। त्यही खाल्डोमा पसेर घल्ट्याक घल्ट्याक गर्दाखेरि फुट्नै निस्केको अरे म चाहिँ। त्यस्तो मान्छे हो म। त्यही भएर यता अलिक कट्याङको चोक पनि परेको छ। फेरि यहाँ निकै राम्रा राम्रा चेलीबेटी दिदीबहिनी भाउजूहरू देखिरहेको छौँ, साँच्चै राम्रै पो हुनुहुँदो रहेछ त। भगवान्ले पनि फुर्सदमै बनाए जस्तो क्या, मलाई चाहिँ यसो हतारमा ठाक ठाक ठोक ठोक पारेर प्ल्याटै निकाल्ने जस्तो क्या। अनुहारै हेर्नु न कस्तो खतराको छु म, त्यस्तो मान्छे हेर्नुहोस्। यो साउदी अरबमा आएर धेरै प्रगति गरेँ, धेरै प्रगति गरेँ। के प्रगति गरेँ त भन्दाखेरि देशमा रेमिटेन्स भित्र हेर्नुहोस्, देशमा रेमिटेन्स भित्राएको, त्यही पनि कुन भुँडीवालले यति भुँडी भएर थाहा छैन। त्यस्तो खतरा मान्छे हेर्नुहोस्। यो मान्छे साउदी आउँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि साह्रै यो खामिरा खाएर भुँडी पनि यत्र यत्र देखिरहेको छ मान्छे। के रम बियर पनि चोरेर ल्याउँछन् कि क्या हो जस्तो लाग्छ। तर यो मान्छे यताबाट एउटा गोरे मान्छे देखिरहेको छु, सुन तस्करीमा संलग्न हुनुहुन्छ, हाँस्दै पनि हुनुहुन्छ हो कि क्या हो, दुई चार तोला त पठाए जस्तो लाग्छ। अब धेरै कुरा पनि के गर्ने हो, म कहीँ पढे लेखेको मान्छे पनि होइन। हेर्नुहोस्, मेरो फेरि एउटा यस्तो बानी छ कि गर्लफ्रेन्ड चाहिँ असाध्यै राम्रै बनाएको छु मैले, यति राम्री यति राम्री यति राम्री, थोक्का राम्रोलाई थोक्का भन्ने चलन छ है मेरो। हाँडी घोप्टे नि हो, हाँडी घोप्टे, के गर्नु, साह्रै पीडा लाग्छ, साह्रै तनाव लाग्छ, कहिले कहिले त विरक्त लागेर आउँछ, विरक्त लागेर आउँछ। हिजो त त्यही विरक्तमा एक बोतल खामेर हानिदिएको, अलिक शान्त भयो। यस्तो यस्तो खतरा खतरा मान्छे हो म।
अब एउटा दोहोरी गीत भन्दा पनि अर्कै निकालेको छु मैले अहिले, पपमा निकालेको छु, हिपहपमा निकालेको छु, हेर्नुहोस् है। फेरि मेरो चाहिँ यस्तो के कब्जियत भएकोले गाउनुपर्छ त्यस्तो गीत, खतरा मान्छे हो हेर्नुहोस्। अब यस्तो गीत निकालेको मान्छे म हेर्नुहोस्, तर मेरो मूल्याङ्कन छैन हेर्नुहोस् यहाँ। यस्तो गीत सुन्ने हो त, फेरि माइक पनि खतरै छ कि क्या हो। अब यो जेठ वैशाखको बेलामा खतरै दिनुपर्छ मकैको बारेमा होइन। अब पहिले चाहिँ अलिकति राम्रै तरिकाले गाउँछु, त्यसपछि हिपहपमा गाउँछु हेर्नुहोस्। अब यस्तो गाउन मन लाग्छ, यस्तो गाउन मन लाग्छ, फेरि गाउन मन लाग्छ भन्दाखेरि ताली चाहिँ कसले बजाउँछ यार? यो मान्छेहरूलाई ताली माग्नु पर्ने, बजाउनुहोस् न यार, तपाईँको ताली बजाउँदा फाइदै हुन्छ त अनि। अहिले ताली बजाउनु पऱ्यो भरे भात खाँदा हात धोइरहनु पर्दैन क्या, धुलो अहिले खला ठुलो जान्छ, त्यस्तो हो क्या, फाइदा छ क्या यहाँ पनि। अर्को कुरा के छ भन्दाखेरि अब गीततिरै अगाडि बढ्छु। तले छ बट्टा सोस्तारे खुसिन्छ कि क्या हो फेरि, यता साह्रै गाह्रो भइरहेछ आज। यो फेरि अलमराईले त जुस ल्याएको छ, के ल्याएको छ, दिएको छ, दिएको छ, बाफ्रे भुँडी नै पड्किन लागिसक्यो नि। तले छ बट्टा सोस्तारे मकैको बोटैमा पोखराको सुली लिपस्टिक कान्छीको ठैमा। कस्तो लाग्यो त मेरो गीत, एकदम खतरा गाएको म हेर्नुहोस्। अब यस्तै माहौलमा यहाँ एकजना खतरा खतरा मान्छेहरू देखिरहेको छु, समाजसेवी देखिरहेको छु, एकदमै खतरा खतरा मान्छेहरू। पशुपति शर्मा चाहिँ कहाँ जानुभएछ आज, धेरै बेर नदेखेको। उहाँसँग दोहोरी गाउने यस्तो रहर लागेको छ, यस्तो रहर लागेको छ, मान्छे नै पाएन। आउनु भएको हिजो अरे अहिलेसम्म मुख देख्न पाएन हौ। खड्कानी खतरा ना दोस्रो नारायण गोपाल आउँछ भनेर भाग्नु हो कि क्या हो जस्तो लागिरहेको छ मलाई। यतिखेर बुढा लागिसक्यो होला रियाज कटेर। अब यहाँ मलाई लिस्ट आइसकेको छ हेर्नुहोस्। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो लिस्ट त गोजी बाल्नु 1 लाखको चिट्ठा परेछ अहिले मलाई ठ्याक्कै। ल 1 लाखको चिट्ठा परेछ। अब भरे बेलुका यो खड्काजीले रुममा यस्तो पार्टी दिन्छ, यस्तो पार्टी दिन्छ, डराइ पो हाने कि क्या हो, कुरकुरे हड्डी फाट्ने भाट्ने हो भने त गाह्रो हुन्छ। आउनु होला भरे, यसो सबै कुरा फेरि छ, सबै कुरा फेरि छ। मासु र रक्सी चाहिँ तपाईँले लिएर आउनु, अरू म बेहोर्छु। त्यस्तो खालको मान्छे हो। अब भने यो 1 लाखको चिन्ता परेको छ, यो खड्कानी यहाँ बस्दैन हेर्नुहोस्, उड्यो खड्कानी उड्यो।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।